आजको हामी छोटो सन्देशलाई हेर्नेछौँ। कलस्सीको पुस्तक 1 अध्यायको हामी 13लाई हेर्नेछौँ। जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। येशू ख्रीष्टले है, येशू ख्रीष्टले तपाईँ र हामी सम्पूर्ण व्यक्ति जसले हामी उहाँलाई विश्वास गरेका छौँ, उहाँले कलवरी क्रुसमा सिद्ध्याउनु भएको कार्यमाथि जसले विश्वास गरेको छ त्यो व्यक्तिलाई येशू ख्रीष्टले तपाईँ र हामीलाई अन्धकारको राज्यबाट हामीलाई तानेर छुटकारा गरेर येशू ख्रीष्ट त्यो ज्योतिको राज्यभित्र हामीलाई सार्नु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। जब हामी कलस्सीको पुस्तकको विषयमा अलिकति हामी हेर्ने हो भने अनि पावल चाहिँ त्यहाँनिर एफिससमा केही प्रचार गरिरहेको हुँदछ अनि कलस्सी भन्ने ठाउँबाट चाहिँ धेरै मानिसहरू पावलको शिक्षा सुन्नको लागि त्यहाँनिर एफिससमा आउँछन्। अनि एफिससमा आउने मध्ये एकजना एउटा इपाफ्रास भन्ने एउटा व्यक्ति जसले पावलको शिक्षाहरू सुन्दछन्, बाइबलको कुराहरूले सुन्दछन् अनि उसले विश्वास गर्दछन्। त्यस पछाडि कलस्सीमा त्यहाँनिर मण्डली स्थापना हुन्छ र मण्डली स्थापना भएसँगै त्यहाँनिर केही झुटा शिक्षाहरूले चाहिँ त्यहाँको मण्डलीहरूलाई चाहिँ समस्या पार्ने कुरा हामी त्यहाँनिर देख्छौँ। त्यस पछाडि इपाफ्राले चाहिँ पावललाई एउटा अनुरोध गर्दछ, कलस्सीको लागि तपाईँले एउटा पत्र लेखिदिनुहोस् ताकि त्यो पत्रद्वारा, त्यो वचनद्वारा हामी सुसज्जित हुन सकौँ, त्यो पत्रद्वारा हामी एकदमै परमेश्वरको ज्ञानमा, परमेश्वरको वचनमा हुर्कन सकौँ भनेर इपाफ्राले त्यहाँनिर पावललाई अनुरोध गर्दछ। त्यस पछाडि पावलले चाहिँ त्यहाँनिर रोममा भएको त्यो समयमा, त्यो जेलखानामा भएको त्यो समयमा पावलले चाहिँ कलस्सीलाई चाहिँ यहाँनिर एउटा पत्र लेखेको कुरा हामी पाउँदछौँ। विशेष हामी जब यो पत्रको विषयमा कलस्सी 1:9 देखि 13 सम्म गएर हामी हेर्छौँ भने त्यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा हामी त्यहाँनिर पाउँदछौँ। पावलले के लेखे त है, अनि त्यहाँनिर पावलले चाहिँ ख्रीष्टको सर्वश्रेष्ठताको विषयमा त्यहाँनिर बताएको पाउँदछौँ। र त्यस पछाडि उसले सत्यको वचन बुझ्नको लागि है, सत्यको वचन बुझ्नको लागि र झुटो शिक्षाहरूबाट सचेत हुनको लागि त्यहाँनिर पावलले कलस्सीको मण्डलीलाई हामी पत्र लेखेको पाउँदछौँ। र उसले विशेष गरी त्यहाँनिर शिक्षाको हिसाबले त्यहाँनिर पावलले एकदमै महत्त्वपूर्ण कुरा के लेख्दछ भन्दाखेरिमा ज्ञानले भरिनको लागि है, परमेश्वरको ज्ञानले भरिनको लागि, त्यसै गरी सारा बुद्धिले भरिनको लागि र परमेश्वरको समझले अथवा आत्मिक समझले भरिनको लागि त्यहाँनिर पावलले चाहिँ कलस्सीको मण्डलीलाई पत्र लेखेको हामी पाउँदछौँ। त्यति मात्र होइन, केही व्यावहारिक कुराहरू पनि त्यहाँनिर पावलले लेखेको हामी पाउँदछौँ। 3 अध्यायदेखि हामी तल गएर हेर्छौँ भने त्यहाँनिर केही व्यावहारिक शिक्षाहरूको विषयमा पनि त्यहाँनिर पावलले लेखेको हामी पाउँदछौँ। योग्य चाल र प्रभुको योग्य चालमा हिँड्ने, त्यसै गरी कसरी हाम्रो जीवन चाहिँ फलवन्त जीवन हुन्छ, कसरी हाम्रो जीवनबाट चाहिँ अरू मानिसहरूले परमेश्वरलाई चिन्न सक्दछन् भन्ने एउटा व्यावहारिक शिक्षाको विषयमा पनि त्यहाँनिर पावलले लेखेको कुरा हामी पाउँदछौँ। अलिक तल गएर हामी हेर्छौँ भने त्यहाँनिर बलवान हो भनेर एउटा आज्ञाको रूपमा त्यहाँनिर पावलले चाहिँ कलस्सीको मण्डलीलाई पत्र लेखेको हामी पाउँदछौँ। बलवान कसरी बलवान हुने, के विषयमा, अवश्य पनि फिजिकल्ली होइन, त्यहाँनिर चाहिँ पावलले कलस्सीको मण्डलीलाई चाहिँ उत्साह दिन खोजिरहेको कुरा चाहिँ के हो भन्दाखेरिमा परमेश्वरको वचनको ज्ञानमा बलियो हुँदै जाऊ, परमेश्वरको बुद्धिमा, परमेश्वरलाई चिन्ने कुरामा, परमेश्वरको आत्मिक त्यो समझमा चाहिँ बलियो हुँदै जाऊ। अझ हामी यता दोस्रो तिमोथी 2 अध्यायको 1 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ भन्दाखेरिमा आत्मिक रूपमा अनुग्रहमा चाहिँ बलियो हुने कुराहरू चाहिँ त्यहाँनिर पावलले जोड दिएको कुरा हामी पाउँदछौँ। त्यही कारणले मण्डलीमा चाहिँ परमेश्वरको ज्ञानमा हामी हुर्किन, परमेश्वरको बुद्धि र समझमा हामी हुर्किन र परमेश्वरको अनुग्रहमा बलियो हुँदै जाने कुरामा चाहिँ है हामी एकदमै के हुन जरुरी छ, पाइलो सार्न जरुरी छ। यो कुरामा चाहिँ एकदमै हामीले ध्यान दिन एकदमै जरुरी हामी पाउँदछौँ। र विशेष गरी 1 अध्यायको 13मा त्यहाँनिर प्रष्ट रूपमा त्यहाँनिर के बताएको छ भन्दाखेरिमा सत्यको वचनको घोषणा गरेको छ त्यहाँनिर पावलले। झुटो शिक्षाहरूको कुराहरू होइन, तर साँचो शिक्षा चाहिँ के हो, सत्यको वचन चाहिँ के हो, अँध्यारोको कुरा के हो, उज्यालोको कुरा के हो, यहाँनिर प्रष्ट रूपमा पावलले त्यहाँनिर कलस्सीको मण्डलीलाई यहाँनिर प्रष्ट पारेको कुरा हामी पाउँदछौँ कि त्यहाँ के लेखेको छ भन्दाखेरिमा परमेश्वरले तपाईँ र हामी सम्पूर्ण मण्डलीलाई अन्धकारको राज्यबाट तानेर हामीलाई उहाँको प्रिय पुत्र येशू ख्रीष्टको त्यो ज्योतिको राज्यमा हामीलाई सार्नु भएको छ। यो हो सत्य है, यो हो साँचो शिक्षा हो। र झुटो शिक्षाले त्यहाँनिर जस्तो सुकै खालको कुराहरू, जस्तो सुकै खालको शिक्षाहरू ल्याए तापनि त्यो साँचो शिक्षा होइन। त्यो शिक्षामा परमेश्वरको ज्ञान छैन, त्यो शिक्षामा परमेश्वरको बुद्धि र समझ छैन।
त्यो झुटो शिक्षा हो। तर साँचो शिक्षा, सत्यको वचन भनेको चाहिँ के हो भन्दाखेरिमा परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई अन्धकारको त्यो राज्यबाट हामीलाई तानेर निकाल्नु भएको छ। अनि निकाल्नु मात्र भएको छैन, तर उहाँको प्रिय पुत्र येशू ख्रीष्टको त्यो ज्योतिको राज्यमा हामीलाई सार्नु भएको छ भनेर त्यहाँनिर पावलले चाहिँ कलस्सीको मण्डलीलाई त्यहाँनिर प्रश्न पार्दछ। आज त्यही वचन तपाईँ र हामीसँग पनि छ। आज हाम्रो वरपर पनि धेरै धेरै त्यहाँनिर झुटा शिक्षाहरूको प्रभाव छ, बढ्दो छ। जङ्क फुड पाए जस्तै जताततै झुटो शिक्षाहरू हामी देख्छौँ। तर यो सन्देशले तपाईँ र हामीलाई कसरी उत्साह दिँदछ? तपाईँ र हामीलाई पनि यो सन्देशले उत्तिकै उत्साह दिँदछ कि तपाईँ र हामी हरेक समय परमेश्वरको ज्ञानको त्यो वचनमा, परमेश्वरको बुद्धिमा र परमेश्वरको त्यो समझमा तपाईँ र हामी हुर्किन जरुरी छ। र कलस्सी 1:13 यही प्रश्न पार्दछ कि तपाईँ र हामी सम्पूर्ण व्यक्तिलाई चाहिँ परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले अन्धकारको राज्यबाट तानेर ज्योतिको राज्यमा सार्नु भएको छ। अब हामीलाई अर्को सुसमाचारको आवश्यकता छैन। अब झुटो शिक्षाहरू हाम्रो ढोकामा आएर जतिसुकै ढकढकाएर हामीलाई अर्को सुसमाचार सुनाउन कोसिस गरे तापनि त्यो सुन्न आवश्यकता छैन, किनभने तपाईँ र हामी अलरेडी ज्योतिको राज्यमा हामी सारेका छौँ, येशू ख्रीष्टमा छौँ। आज हामीसँग यही सन्देश छ र यही सन्देश हामी अरूलाई सुनाउने काम हामी गर्दछौँ। आमेन। परमेश्वर।